राष्ट्रिय संविधान सम्बन्धी सम्मेलन डाक्टर रामशरण महतज्यू तथा यस कार्यक्रममा र कमेन्टेटरहरूले आफ्नो धारणा व्यक्त गर्नुभएको छ।
साथै मेरो हातमा दुई पुस्तक छन् प्रधानमन्त्रीज्यू, होइन राष्ट्र प्रधानमन्त्रीज्यूले दिइदिने मेरो
सबै मान्छे अब आन्दोलन थिएन देशमा, तिनै तहको
कुनै कुनै केही केही व्यवहारका क्रममा भोलि गएर अपूर्णता पनि देखिएको, जनताको आवश्यकता लागि समयको माग अनुसार परिवर्तनको गतिलाई अगाडि बढाउनका लागि वा न्याय, समानता वा विकासलाई यथोचित ढङ्गले परिमार्जित गर्नका लागि संविधानमा संशोधन हुन आवश्यक पर्न पनि सक्छ। त्यस्तो पर्यो भने संविधान असंशोधनीय दस्तावेज होइन, संशोधनीय चिज हो, यो गतिशील चिज हो। यो स्थिरताका नाउँमा, स्थायित्वका नाउँमा गतिहीन, अपरिवर्तनशील त्यस्तो विषय होइन। यी सबै राम्रा गुण हुँदाहुँदै पनि यसमा भोलि गएर व्यवहारका क्रममा समाजलाई अगाडि बढाउने सन्दर्भमा प्रणालीगत हिसाबले होस्, संरचनागत हिसाबले होस्, कानुनी पक्षका सन्दर्भका हिसाबले होस्, कोही कुनै ठाउँमा देश र जनताको आवश्यकताका लागि औचित्यका आधारमा संशोधन परिमार्जन गर्नुपर्ने हुन पनि सक्दछ। त्यसका लागि हामी सबै खुल्ला दिमाग राखेर तर बिना भयका हामी त्यसका लागि तयार पनि रहनु।